नेपालमा जेनजी आन्दोलनपछि राजनीतिक सत्ता नयाँ ढाँचामा अगाडि बढ्यो। निर्वाचनपछि बनेको सरकारको नेतृत्व बालेन्द्र शाहले गरिरहेका छन्। तर सरकार बनेको एक महिना नपुग्दै दुई मन्त्रीले राजीनामा दिए, अर्थात् दुई मन्त्रीलाई हटाइयो। गृहमन्त्री सुधन गुरुङ सेयर लगानी, ब्याङ्क कारोबार र स्रोत नखुलेको रकमको घेरामा परे। श्रम तथा रोजगार मन्त्री दीपक कुमार शाह स्वार्थको आरोपमा राजीनामाको मागमा परे। यी घटनाले एउटा पुरानो प्रश्न भने सतहमा ल्याइदिएको छ। अहिले नयाँ सरकार आए पनि समस्या उस्तै किन देखिएका छन्? पछिल्ला 7 वर्षमा 7 जना मन्त्रीले विवादपछि राजीनामा दिएका थिए, तर धेरैजसोको केसमा त अन्तिम सत्य अझै बाहिर आइसकेको छैन। यो सरकार साँच्चै परिवर्तन पक्षधरको हो कि पुरानै राजनीतिक चक्रको नयाँ स्वरूप? आजको न्युज डिकोड यही विषयमा केन्द्रित हुनेछ। सुधन गुरुङको राजनीतिक यात्रा आधुनिक नेपाली राजनीतिमा एउटा दुर्लभ केस स्टडी बनेको छ। एकजना सामाजिक अभियन्ताबाट सिधै शक्तिशाली गृहमन्त्री बन्ने र केवल 26-27 दिनमै पद गुमाउने कथा। सुधन गुरुङको उदय जेनजी आन्दोलनपछि सुरु भएको नयाँ राजनीतिक लहरसँग जोडिएको थियो, अर्थात् परिवर्तनको उनी फेस भ्यालु थिए, जसले पुरानो सत्ता संरचना ढालेर नयाँ नेतृत्व जन्माएको थियो। यही आन्दोलनको लहरमा सवार हुँदै उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भई प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्री बने। सुरुमा उनी हक्की र एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा प्रस्तुत भए। उच्च पदस्थ व्यक्तिहरूमाथि कारवाही, छड्के अनुगमन र कठोर निर्णयहरूले उनको छवि बलियो बनाएको थियो। तर यही तीव्र उचाइले उनको पतनको गति पनि त्यत्तिकै तीव्र बनाइदियो। उनको राजीनामाको मुख्य कारण केवल राजनीतिक दबाव मात्र होइन, आर्थिक पारदर्शितामाथि उठेका प्रश्नहरू गम्भीर छन् र हुन्। सार्वजनिक भएको सम्पत्ति विवरण, बैंकिङ कारोबार, गैर नाफामूलक संस्था हामी नेपाल मार्फत आएको आर्थिक गतिविधि, व्यक्तिगत खातामा आएको करोडौँ रुपैयाँ र विभिन्न व्यक्तिहरूसँगको अस्पष्ट वित्तीय सम्बन्धहरूले उनको आर्थिक स्रोतबारे गहिरो शङ्का पैदा गर्यो। विशेष गरी कोभिड-19 को समयमा सहयोगको नाममा आएको रकम व्यक्तिगत खातामा जम्मा भएको देखिन्छ। त्यसपछि त्यही रकम संस्थामा सारिएको देखिनुले नैतिकता र पारदर्शितामाथि गम्भीर प्रश्न उठायो। सेयर खरिदका लागि कर्जा लिएको उनको दाबी भए पनि सेयर किन्ने अघिल्लो दिन नै खातामा ठूलो रकम आएको तथ्यले त्यो दाबीलाई कमजोर बनाउँछ। अझ अनुसन्धानकारी निकायका निगरानीमा रहेका व्यक्तिहरूसँग आर्थिक लेनदेन देखिनु र त्यसको अस्पष्ट व्याख्या हुनुले यो विवादलाई झन गहिरो बनायो। उनले पदभन्दा ठूलो जनविश्वास भन्दै नैतिकताका आधारमा राजीनामा पनि दिए, तर यो बयानले उठेका प्रश्नहरूको समाधान भने दिएको छैन। बरु यसले अर्को प्रश्न जन्माएको छ, यदि सबै कुरा प्रष्ट थियो भने किन राजीनामा दिनु पर्यो र यदि अस्पष्ट थियो भने किन पहिले नै पारदर्शिता अपनाइएन? यस घटनाले प्रष्ट सन्देश दिन्छ नेपाली राजनीतिलाई, राजनीतिमा अब केवल लोकप्रियता वा आन्दोलनको लहरले मात्र नेतृत्व टिक्दैन र बिक्दैन पनि। आर्थिक पारदर्शिता र उत्तरदायित्व अनिवार्य शर्त बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार जनतामाझ एउटा प्रष्ट सन्देश लिएर आएको थियो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, पारदर्शिता र नयाँ पुस्ताको राजनीति। तर सत्ता सम्हालेको छोटो अवधिमै मन्त्री स्तरमै यस्तो विवाद देखिनु यो दाबीमाथि गम्भीर प्रश्न हो। सुधन गुरुङ स्वयं भ्रष्टाचार विरोधी अनुहारको रूपमा प्रस्तुत भएका थिए, तर उनको सम्पत्ति, सेयर लगानी र विवादास्पद व्यावसायिक सम्बन्धहरू बाहिरिएपछि त्यो छवि नै कमजोर भयो। यो घटनाले स्वार्थको द्वन्द्वको मुद्दालाई केन्द्रमा ल्याउँछ। गैर नाफामूलक संस्था, व्यक्तिगत खाता र निजी कम्पनी बीचको आर्थिक सम्बन्धले पारदर्शिता भन्ने मूल नारामाथि नै प्रश्न खडा गरिदिएको थियो। यदि कुनै नेताले आफू संलग्न संस्थाबाट व्यक्तिगत खातामा रकम सार्दछ वा व्यक्तिगत खाताबाट फेरि संस्थामा रकम पठाउँछ भने त्यसको स्पष्ट उद्देश्य र स्रोत खुलाउनु पर्ने हुन्छ। तर त्यहाँ त्यस्तो स्पष्टता देखिन्न। अर्को महत्त्वपूर्ण पक्ष भनेको गति र परीक्षणको अन्तर हो। नयाँ नेतृत्व छिटो निर्णय लिन पुग्छ, आक्रामक रूपमा काम पनि गर्छ, तर त्यही गतिमा आफ्नै पात्रहरूको पृष्ठभूमि जाँच गर्न नसक्दा सङ्कट उत्पन्न हुन सक्छ। बालेन्द्र शाहलाई अहिले भएको पनि यही छ। उनले हतारमा मन्त्री परिषद विस्तार गरेका थिए र आफैले बनाएका मन्त्रीलाई राजीनामा माग्नु परेको छ। सुधन गुरुङको केसमा पनि यही देखियो। उनी छिटो उचाइमा पुगे, तर उनको आर्थिक पृष्ठभूमि त्यति नै गहिरो रूपमा परीक्षण भएको देखिएन। यसले एउटा गहिरो प्रश्न उठाउँछ, के नयाँ राजनीतिक शक्ति पुरानै शैलीमा चलिरहेको छ? यदि जनताले पुराना दलप्रति निराश भएर नयाँ विकल्प रोजेका हुन् भने त्यो नयाँ विकल्पले पनि उस्तै अस्पष्टता देखायो भने जनविश्वास झन तीव्र रूपमा गुम्न सक्छ। त्यसैले यो घटनाले केवल एउटा व्यक्तिको होइन, सम्पूर्ण नयाँ राजनीतिक धारको विश्वसनीयताको परीक्षण गरिरहेको छ। सुधन गुरुङको राजीनामापछि प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय आफैसँग राख्ने निर्णय राजनीतिक रूपमा महत्त्वपूर्ण देखिन्छ। यो निर्णयले दुईवटा सन्देश दिन्छ। पहिलो, सरकार अहिले संवेदनशील अवस्थामा छ र त्यस्तो मन्त्रालयमा तत्काल नयाँ नियुक्ति गर्नु जोखिमपूर्ण देखिएको छ। विगतका गृहमन्त्रीहरू पनि जेलनेलदेखि विवादमा नरहेको कोही पनि छैन। दोस्रो, प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपमा लिएर प्रत्यक्ष नियन्त्रणमा राख्न खोजिरहेको देखिन्छ। गृह मन्त्रालय देशको सुरक्षा, अनुसन्धान र कानुन व्यवस्थापनको केन्द्र हो। यस्तो मन्त्रालयमा विवादित पात्रको उपस्थिति सरकारकै विश्वसनीयतामाथि असर पार्छ। त्यसैले प्रधानमन्त्रीले अस्थायी रूपमा जिम्मेवारी लिनु क्षति नियन्त्रणको रणनीति हुन सक्छ। तर यसले अर्को प्रश्न पनि उठाउँछ, के यो केवल अस्थायी समाधान हो वा सरकारभित्र नेतृत्व सङ्कटको सङ्केत छ? चर्चामा आए अन्तर्गत रवि निकट पात्रलाई गृहमन्त्री बनाउन दबाब छ। यस घटनाले समग्र सरकारी संरचनामाथि पनि प्रश्न उठाउँछ। यदि नयाँ सरकार गठन भएको छोटो समयमै यति ठुलो विवाद आउँछ भने यसको अर्थ प्रणालीगत कमजोरी अझै बाँकी छन् भन्ने नै हो। साथै अब नेपाली राजनीतिमा नयाँ प्रवृत्ति देखिन थालेको छ। मन्त्रीहरू केवल राजनीतिक दबावले मात्र होइन, सार्वजनिक र आम सञ्चार माध्यमको निगरानीका कारण पनि पद छोड्न बाध्य बनिरहेका छन्। अन्ततः सुधन गुरुङको उदय र पतनले एउटा स्पष्ट सन्देश दिएको छ, राजनीतिमा टिक्नका लागि केवल लोकप्रियता, आन्दोलन वा आक्रामकता मात्र पर्याप्त हुँदैन। पारदर्शिता, उत्तरदायित्व र नैतिकता नै वास्तविक आधार हुन्। यदि यी आधारहरू कमजोर भए भने जति छिटो उचाइमा पुगिन्छ त्यति नै छिटो पतन पनि हुन्छ। अहिलेको अवस्था हेर्दा यो घटनाले नेपाली राजनीतिमा नयाँ युगको सुरुवात भएको भनी देखाउँछ, जहाँ अब हरेक नेता चाहे नयाँ होस् वा पुरानो नै किन नहोस्, कठोर सार्वजनिक परीक्षणको दायरामा रहनु पर्नेछ। प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिने पछिल्ला 7 वर्षका चर्चित 7 मन्त्री को को हुन् त्यो हेरौँ। नेपालको राजनीतिक इतिहासमा मन्त्रीहरूको राजीनामा नयाँ कुरा होइन, तर 2075 सालपछि यो अभ्यास झन तीव्र र विवाद केन्द्रित बन्दै गएको देखिन्छ। सार्वजनिक दबाव, मिडिया एक्सपोज, कानुनी प्रश्न र दलभित्रको राजनैतिक समीकरणका बीच मन्त्रीहरूले पद छोड्ने क्रम नियमित जस्तै बनेको छ।
यद्यपि यसको सुरुवात ऐतिहासिक उदाहरण भने अझै पुरानो र महत्त्वपूर्ण छ, जहाँ 2030 साउन 1 गते सिंहदरबारमा आगलागीपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले तत्कालीन राजा वीरेन्द्रको आग्रह अस्वीकार गर्दै नैतिकताका आधारमा राजीनामा दिएका थिए। यही घटनाले नेपालमा राजनैतिक नैतिकताको प्रारम्भिक मानक स्थापित गरेको मानिन्छ। 2075 पछिको चरणमा भने यो अभ्यास संस्थागत जस्तै देखिन थाल्यो। विशेष गरी तीन फरक सरकारहरू, केपी शर्मा ओली नेतृत्वको सरकार, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र शेरबहादुर देउवा नेतृत्वको सरकारमा मन्त्रीहरूको राजीनामा विवादसँग जोडिएर आएको देखिन्छ। पछिल्लो चरणमा त बालेन्द्र शाह नेतृत्वको सरकारमा पनि यही प्रवृत्ति दोहोरिन पुग्यो, जसले राजीनामालाई केवल व्यक्तिगत नैतिकता होइन, राजनीतिक सङ्कट व्यवस्थापनको औजारको रूपमा पनि स्थापित गरेको देखिन्छ। पहिलो चर्चित घटना हो शेरबहादुर तामाङसँग सम्बन्धित। 2075 सालमा उनी कानुन मन्त्री रहँदा बङ्गलादेशमा अध्ययनरत नेपाली विद्यार्थी महिलाबारे दिएको अभिव्यक्तिले ठूलो विवाद सृजना गर्यो। उनले एमबीबीएस अध्ययनका लागि नेपाली छात्राहरूले अस्मिता बेच्नुपर्ने बाध्यता भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालदेखि संसदसम्म व्यापक आलोचना भयो। सुरुमा उनले माफी मागे पनि दबाब बढ्दै जाँदा अन्ततः पदबाट राजीनामा दिन बाध्य भए। यो घटना तत्कालीन केपी शर्मा ओलीको नैतिकता सङ्कटसँग जोडिएको पहिलो ठूलो उदाहरण मानिन्छ। दोस्रो घटना गोकुल बास्कोटासँग सम्बन्धित छ। 2076 सालमा 70 करोड घुस मागेको भनिएको अडियो सार्वजनिक भएपछि उनले उक्त अडियोलाई डिपफेक भन्दै अस्वीकार गरे पनि राजनीतिक र सार्वजनिक दबावका बीच उनले राजीनामा दिए। सञ्चार माध्यम र प्रतिपक्ष दलहरूको लगातार दबावपछि उनले पद त्याग्नु पर्यो। यद्यपि पछि गरिएको छानबिनले विवादलाई पूर्ण रूपमा अन्त्य गर्न सकेन, जसले त्यो प्रकरणलाई अझै अपुरो र विवादित बनाइरहेको छ। तेस्रो घटनामा जनार्दन शर्मा परेका छन्। 2079 सालमा बजेट निर्माणको अन्तिम चरणमा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश गरी करका दर हेरफेर गरिएको आरोप लागेपछि ठूलो राजनीतिक विवाद उत्पन्न भयो। सीसीटीभी फुटेज हराएको र मुसाले काट्यो भन्ने विवादास्पद व्याख्याले घटनालाई थप जटिल बनाएको थियो। बढ्दो दबावपछि उनले राजीनामा दिएका थिए, तर पछि संसदीय छानबिनबाट क्लीन चिट पाएपछि पुनः मन्त्रालयमा फर्किए। यसले राजीनामाको स्थायित्व र त्यसको राजनीतिक अर्थबारे प्रश्न उठायो। चौथो घटना हो रवि लामिछानेसँग सम्बन्धित। उनी उपप्रधानमन्त्री तथा गृहमन्त्री हुँदा सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा उनलाई सांसद बन्न अयोग्य ठहर गरिदियो। कानुनी निर्णयपछि उनले 2079 माघमा पदबाट राजीनामा दिए। यद्यपि पछि नागरिकता प्रक्रिया पूरा गरेर उनी पुनः राजनीतिक मैदानमा फर्किए र उपचुनाव मार्फत संसदमा प्रवेश गरे। यस घटनाले कानुनी निर्णय र राजनीतिक पुनरागमन बीचको सम्बन्ध देखाएको छ। पाँचौं घटनामा राजकुमार गुप्ता परेका छन्। 2082 सालमा घुस सम्बन्धी अडियो सार्वजनिक भएपछि उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएका थिए। तर राजीनामा पछि पनि यस विषयमा कुनै ठोस सरकारी अनुसन्धान वा अन्तिम निष्कर्ष सार्वजनिक भएको देखिन्न, जसले यो प्रकरणलाई अझ अधुरो देखाउँछ। छैठौँमा दीपक कुमार शाह जोडिएका छन्। 2082 सालमा उनले राजीनामा दिए। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्त गरेको विवादपछि उनीमाथि राइट टु रिकलको दबाव बढेको थियो। उनले स्पष्टीकरण दिने अवसर समेत नपाएको भन्दै असन्तुष्टि जनाए पनि अन्ततः पदबाट बाहिरिन बाध्य भए। यो प्रकरणमा पनि राजनीतिक दबाव र प्रक्रिया बीचको असन्तुलन स्पष्ट देखिन्छ। अझ उनी बालेन शाह नेतृत्वको सरकारबाट राजीनामा दिने पहिलो मन्त्री थिए। अन्तिम घटनाको रूपमा हेर्दा सुदन गुरुङको केस आउँछ। मन्त्री भएको एक महिना भन्दा कम समयमै उनी विवादमा परे। विवादित कम्पनीमा सेयर स्वामित्व, करोडौं रुपैयाँको ब्याङ्क कारोबार, स्रोत नखुलेको रकम र व्यावसायिक सम्बन्धबारे प्रश्न उठेपछि उनी राजनीतिक दबावमा परेका थिए। सुरुमा उनले आफूमाथि षड्यन्त्र भएको दावी गर्दै प्रतिरक्षा गरे पनि प्रधानमन्त्री र पार्टी सभापतिको दैलो दैलोमा पनि पुगेका थिए। सामाजिक सञ्जाल, विपक्षी दल र सत्तारूढ वृत्तबाट समेत आलोचना बढेपछि अन्ततः उनले नैतिकताका आधारमा राजीनामा दिए। यी सातै घटनालाई एउटै फ्रेममा राखेर हेर्दा प्रष्ट रूपमा के देखिन्छ भने विवाद उठ्छन्, मिडिया र राजनीतिक दबाव बढ्छन्, मन्त्रीहरूले राजीनामा पनि दिन्छन्, तर धेरैजसो अवस्थामा अन्तिम सत्य, औपचारिक अनुसन्धान र कानुनी निष्कर्ष भने अधुरो नै रहेको देखिन्छ। यही कारणले अहिले नेपालको राजनीतिक अभ्यासमा एउटा गम्भीर प्रश्न उठेको छ। राजीनामा वास्तवमै जवाफदेहिताको सङ्केत हो कि राजनीतिक सङ्कट टार्ने सहज बाटो मात्रै?